हाल्नु है क्या।
हेर भले, आखिर म
ए हात दुखिसक्यो, ए हात दुखिसक्यो यो।
तेरो हात दुखेर मलाई के भयो? तर मसँग
ए मान्छे ए पर जानु त, रक्सी खाएर आएको क्या हो?
मजाक नगर, मजाक मसँग चल्दैन।
रक्सी खाएर आएको हो? खसै रक्सी
के खराब छ? के खराब छ? के खराब छ?
रक्सी नै
के खराब?
यहाँ छ सेउती खोला पुल, हाम्रो नेपालको राष्ट्रिय झन्डा। अचम्म खालको यहाँनिर कुहिरोको आकार देखिएको छ। दुईटा मात्रै छ, अरू केही छैन। यही दुईटा भाग्दै गरेको, दौडिँदै गरेको दुईटा जस्तो देखिन्छ। हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आज चाहिँ फेरि म मेरो डेली भ्लगमा म भिडियोमा आइसकेको छु। र आजको भिडियोमा चाहिँ मेरो रहनेछ आफ्नै गाउँठाउँ अनि आफ्नै वरिपरिको परिवेशसँगै रमाउँदै र मेरो भिडियोलाई यसरी नै म डेली अगाडि बढाउँदै जाँदैछु। र अहिले चाहिँ भने म तपाईँहरूलाई भिडियो सँगसँगै यो ठाउँतिरको म दृश्य देखाउँदै अगाडि जानेछु र हेर्दै जानुहोला मेरो भिडियोमा। यो ठाउँ चाहिँ पहिल्यैदेखि र पहिला र अहिलेमा अलिक फरक छ, किनकि अहिले पहिला पानी पर्थ्यो, मौसम हुन्थ्यो, अहिले पानी पर्नु छोडेको छ, अहिले मौसम अर्को छ। कस्तो भयो त त्यतातिरको म देखाउँदै जानेछु, हेर्दै जानु होला। कहाँ जान्छु कता जान्छु भन्ने कुरो चाहिँ मेरो यात्राले नै जनाउनेछ। कुनै नयाँ त्यस्तो ठाउँहरूमा पुग्दाखेरि नयाँ नयाँ भिडियोहरू पनि तपाईँहरूलाई लिएर देखाउने गरेको छु। यता तलतिर जङ्गल, खोला, हरियाली, डाँडा काँडा सबै देखाउँदै म तपाईँहरूलाई मनोरञ्जन गराउने कोसिस गर्दैछु। अनि यहाँ पुल छ, यहाँ छ सेउती खोला पुल, हाम्रो नेपालको राष्ट्रिय झन्डा। अनि यहाँको खोला, यहाँको डाँडा काँडा तपाईँहरूलाई देखाउँदै देखाउँदै जाँदैछु। यहाँको यो हाम्रो धरान 5 र 15लाई जोड्ने पुल हो। अनि यहाँ तलतिर खोला छ, खोलामा अहिले पानी छैन। यो मासतिर डाँडा छ, डाँडाहरू पुरै देखिएको छ। अनि यो डाँडाहरू एका बिहानै खिच्दाखेरि घामको तापले होला अलि अर्कै देखिराखेको छ। बेलुकीको समय चाहिँ फेरि यो डाँडाहरू धेरै राम्रो देखिने गर्छ। सम्भव भएछ भने बेलुकी पनि म खिचेर भिडियोमा लाउने कोसिस गर्नेछु। हेर्दै जानु होला मेरो भिडियोलाई। यो चाहिँ हाम्रो सेउती खोला हो। अनि यो सेउती पुल। आज चाहिँ भने म एका बिहानै भिडियो स्टार्ट गरेर यहाँतिरको दृश्यहरू देखाउँदै अगाडि बढ्ने कोसिस गर्दैछु।
हेर भले,
के भयो?
मैले तँलाई अस्ति पनि भनेको थिएँ,
के हो? के भन्नुभयो?
आखिर भले तेरो युट्युब च्यानलमा मेरो फोटो आएन भने, नेक्स्ट टाइम पार्ट 3मा आएन भने तँलाई म मट्टीमा गाडिदिन्छु, मट्टीमा। साला
होइन, भिडियो आउनको लागि, फोटो आउनको लागि त राम्रो काम गर्नु पर्यो नि त।
तँसँग मलाई कुनै सँगसँगै के काम राम्रो गरेको छैन।
के काम राम्रो गर्नुभएको छ हौ त्यस्तो? ल्याउनै पर्ने।
तेरो भ्लगमा मेरो फोटो राखेर त्यत्रो भ्युज कमाएको छ, आखिरी मैले के तिरेको छु तैँले?
ए वाइयात कुरो नगर्नु न, ल राम्रो काम गरेर आउनु त तपाईँको सबै लगाइदिन्छु, भएन?
हेर, अहिले छैन, मलाई थाहा छ।
के चाहिँ राम्रो काम गर्नु
जसरी पनि तेरो भ्लगमा म हुनु पर्यो, म हुनु पर्यो। हेर भले, मैले भनिदिएको छु,
हुनु त पर्यो नि। अनि राम्रो काम गरेपछि पो अनि लाउने हो त। फोकट्टे जसको आयो त्यसको लाउने हो त।
मसँग कुनै चेष्टा नगर भले, मैले भनिदिएको छु, मेरो फोटो हुनुपर्छ, मेरो एक्सन हुनुपर्छ।
हात चाहिँ नहाल्नु न, हात चाहिँ नहाल्नु। हेट पर्दैन, हेट हात नहाल्नु है क्या।
हेर भले, आखिर म
यहाँ हात दुखिसक्यो, ए हात दुखिसक्यो यहाँ।
तेरो हात दुखेर मलाई के भयो? तर मसँग
ए मान्छे त उडाइदियो। ए पर जानु त, रक्सी खाएर आएको क्या हो?
मजाक नगर, मजाक मसँग चल्दैन।
रक्सी खाएर आएको हो?
कसले खान्छ रक्सी?
अनि किन हल्ला गरेर जानु पर्यो?
ए मैले भनिदिएको छु, मलाई छुने काम नगर।
ए जानै पर्यो है, लेङ लेङ मलाई मन पर्दैन क्या।
किन मन पर्दैन? किन मन पर्दैन?
ए जानु न है, तपाईँ त मान्छे खत्तम रहेछ, जानु पर्यो।
हेर बले, मैले अस्ति पनि भनेको थिएँ तँलाई,
रक्सी खाएर आउँछ अनि त्यस पछाडि अनि लेङ लेङ गरे गरे गर्छ, जहिले जहिले लेङ लेङ गरे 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 गर्छ यो मान्छे।
जुन बेला माछा बौडीको कुरा थियो नि, आखिर तैँले मसँग के पाउँछस् यार? त्यो माछा बौडीमा मलाई थप्पड हानेको छ।
ए तपाईँ मान्छे त हो र त खत्तम रहेछ। अनि न्यु खोजेपछि हानिँदैन त।
मैले नि खोजेको, मेरो इलाकामा आएर तैँले तेरो इलाका भनेपछि मैले नि खोजेको हुन्छ?
अनि ए त्यो मेरो इलाका हो, तपाईँको होइन क्या, मेरो हो क्या त्यो।
मलाई थाहा छैन बलि, जेसुकै होस् मलाई थाहा छैन, तर भरे 2 बजे मेरो केटाहरू ल्याएर तेरो नाम धुलाइ गर्नेछु,
जानु, यो पनि मेरै हो। अहिले म उठ्नु पऱ्यो भने अहिले म उठ्नु पऱ्यो भने राम्रो हुँदैन नि,
तेरो ब्लग म बन्द गरिदिन्छु, अस्तित्व मेटाइदिन्छु।
राम्रो हुँदैन नि। ए तपाईँ मान्छे त खराब छ यो।
के खराब छ?
लेङ लेङ नगर्नु त, जानु त।
के खराब छ? के खराब छ? के खराब छ?
खसै रक्सी गनायो, रक्सी नै गनायो,
के खराब छ? के खराब छ? के खराब? के खराब छ?
रक्सी नै गनायो। र भिडियो यतातिरको मैले तपाईँलाई देखाउँदै, भिडियो मैले तपाईँहरूलाई यहाँको देखाइसकेँ। र अब भने म चाहिँ फर्किन्छु फेरि उतैतिर, हेर्दै जानु होला। अब चाहिँ भने फेरि म उतैतिर फर्किनेछु। बिहानैको घाम लागिराखेको छ, एकदम चिसो चिसो मौसम छ। बिहानै घाम लागे पनि खासै घामले असर पारेको छैन, तताएको छैन। अब बिस्तारो तातिँदै जान्छ। यहाँ भरे दिउँसो चाहिँ ज्याकेट खोलेर पुरै बस्नुपर्ने हुन्छ। अहिले चाहिँ भने चिसोले गर्दाखेरि एकदम ज्याकेट नै ठिक छ, ज्याकेट ठिक छ, ज्याकेट लाउनु पर्छ। भरे घरि त फेरि ज्याकेट खोलेर माथि ढाडमा सुकाउने हो, ज्याकेटलाई ढाडमा सुकाउने, अनि फेरि भोलि त्यही ज्याकेट चाहिन्छ झिकेर लाउने। अहिले चाहिँ ढाडमा सुकाउने हो। अनि यहाँ हाम्रो ठाउँहरू चाहिँ यस्तो छ है, हाम्रो गाउँठाउँ यो घामले गर्दाखेरि अलिक कस्तो कस्तो देखिन्छ कि। अहिले चाहिँ भने म फर्किँदैछु, फर्किँदै गरेको दृश्य तपाईँहरूलाई देखाउँदैछु। मेरो ठाउँतिर सकेसम्म राम्रै देखाउँ, राम्रै साथीहरूलाई भिडियो बनाएर यसो इन्जोय गराउँ भन्ने चाहिँ हो। तर अब मौसमले गर्दाखेरि कस्तो कस्तो देखिन्छ। अब फेरि डेली भ्लग हो, अब डेली भिडियो हाल्नुपर्ने हुन्छ। अब डेली भिडियो हाल्दाखेरि कहाँको चाहिँ हाल्ने त भन्ने कुरो नि हुन्छ। अब भिडियो प्राय त्यति हजुर, अब भिडियो जहिले पनि एकै ठाउँ एकैतिरको एउटै खालको हुन्छ मेरो चाहिँ, किनकि अब म चाहिँ डेली हाल्ने कोसिस गर्छु, मेरो डेली भ्लगलाई डेली न्याय दिने कोसिस गर्छु। त्यसैले डेली भ्लगलाई म हाल्दै जाँदाखेरि प्रायः धेरै धेरै भिडियोहरू एकै ठाउँतिरको पर्न गएकोमा क्षमा प्रार्थी छु। अनि यता हाम्रो बहिनीले हेर्दै हुनुहुन्छ, के छ बहिनी? अनि क्षमा प्रार्थी छु। अनि जहिले तहिले अब कहाँको जाउँ त, कता जाउँ त, कहाँको नयाँ भिडियो बनाऊँ त, टाढा जानु पनि अहिले हाम्रो सब्सक्राइबर पनि त्यति धेरै छैन, भ्युज पनि खासै राम्रो आउँदैन, टाढा जाँदा खर्चै मात्र हुन्छ। त्यही भएर आफ्नै गाउँठाउँको भिडियो बनाउँदै जाँदैछु है त। के भयो च्याङ्री? यहाँ आकाशमा अचम्म खालको कुहिरोको आकार देखिएको छ। यहाँनिर राम्रो हेर्ने भने यहाँ चाहिँ बिरालो दौडिँदै गरेको जस्तो देखिँदैछ, पुरै बिरालो दौडिँदै गरेको जस्तो।
एउटा चाहिँ बिरालो दौडिँदै गरेको, अर्को दुइटै बिरालो दौडिँदै गरेको जस्तो देखियो। दुइटै बिरालोहरू दौडिँदै गरेको जस्तो देखिन्छ। ठिक्कै यताउति केही छैन, खाली छ, खाली छ, यही दुइटा मात्रै छ। यो चाहिँ अचम्म खालको भयो, एउटाले अर्कोलाई खेदाइराखेको जस्तो देखिँदैछ, छैन अरूतिर। अचम्म खालको यहाँनिर कुहिरोको आकार देखिएको छ, दुईटा मात्रै छ, अरू केही छैन। यही दुईटा भाग्दै गरेको, दौडिँदै गरेको दुईटा जस्तो देखिन्छ। यो चाहिँ यता बिहानको अहिले 5:45 भएको छ। 5:45को समयमा परतिर परतिर केही छैन, यो दुईटा मात्रै। वाउ, त्यो बादल फाटेर अहिले यस्तो भएको छ है। त्यो अघि देखाएको भिडियोको बादल यस्तो भएको छ। त्यही हो, हराइसक्यो, अलिकति बाँकी छ। एउटा चाहिँ अर्कै रूप लिएको छ।